नमस्ते सबैजनालाई, म विनय कार्की, म युथ एडभोकेसी नेपालमा महासचिवको रूपमा आबद्ध छु र आज यो सार्वजनिक शिक्षाका लागि अभियानको दोस्रो हाम्रो मागको विषयमा छलफल गर्न यो सामग्री हामीले तयार गरेको छौँ। पहिलो त हामीले हाम्रो मागहरू के के छन् भनेर एकचोटि तपाईँलाई पुनः ताजगी रिमाइन्ड गर्न चाहन्छौँ। पहिलो माग चाहिँ हाम्रो विद्यालयको संरचनागत सुधार रहेको छ। दोस्रो माग हाम्रो सामुदायिक लगानी र सामुदायिक सहकार्यको अभिवृद्धि गर्नुपर्छ भन्ने रहेको छ। तेस्रो माग चाहिँ विद्यार्थी केन्द्रित लोकतान्त्रिक शिक्षा प्रणालीमा हामी जानुपर्छ भन्ने रहेको छ र अन्तिम हाम्रो माग चाहिँ समावेशी गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक, गुणस्तरीय पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने रहेको छ। दोस्रो मागको विषयमा चर्चा गर्नको लागि हामीले यो सामग्री बनाएको छौँ र हाम्रो दोस्रो माग चाहिँ विद्यालयमा सामुदायिक लगानी र सामुदायिक साझेदारी सहकार्यको भावना अभिवृद्धि गर्ने ऐन, विद्यालय शिक्षा विधेयकले त्यो बाटो खुलाएर लिएर जानुपर्छ भन्ने रहेको छ। र किन हामीले यो सामुदायिक लगानी, सामुदायिक सहकार्यको विषयमा चाहिँ यसलाई मुद्दा बनायौँ भन्दाखेरि चाहिँ काहीँ न काहीँ हामीले नेपालको शैक्षिक संरचनाको इतिहास हेर्ने भने यो समुदायले विद्यालयको शिक्षाको अपनत्व महसुस गरेर ठाउँ ठाउँमा विद्यालय खोल्ने क्रम सञ्चालन भएको देखिन्छ र यसले नै अहिलेको यो सामुदायिक संरचनाको जग बसालेको अवस्था देखिन्छ। तथ्याङ्कहरूले त्यो भन्छ। तर अहिले हामी 2025मा आउँदाखेरि चाहिँ यो सार्वजनिक शिक्षा या सामुदायिक शिक्षाको जग बिस्तारो कमजोर बन्दै गइरहेको अवस्था देख्न सकिन्छ। हाम्रा 50% भन्दा धेरै सामुदायिक विद्यालयहरूमा 100 भन्दा कम विद्यार्थी सङ्ख्या रहेको अवस्था छ र विभिन्न विद्यालय, सामुदायिक विद्यालय चाहिँ मर्ज गर्नुपर्छ, गाभ्नुपर्छ, बन्द गर्नुपर्छ भन्ने भाष्य पनि समाजमा बलियो बनेर आइरहेको स्थितिमा हामीले यो सामुदायिक लगानीबाट अहिले यो एजेन्डा किन महत्त्वपूर्ण पनि छ भने विद्यालय शिक्षा विधेयक बनिने प्रक्रियामा छ र यो प्रक्रियामा धेरै हामीले सरकारवाला पक्ष, सरकारी पक्षबाट चाहिँ यो लगानीको विषयमा या बजेट अभाव देखाएर चाहिँ काहीँ न काहीँ संविधानले देखाएको, संविधानले भनेको अनुसारको विद्यालय शिक्षालाई चाहिँ अधिकारको रूपमा सुनिश्चित गर्नको लागि हामीसँग बजेट छैन, बजेट अभाव छ भन्ने कुरा देखिएको छ। त्यो बजेट अभावलाई पनि पुरा गर्नको लागि सामुदायिक लगानी, सामुदायिक सहकार्यको भावना विकास गरेर लिएर जानुपर्छ र यो गर्नको लागि चाहिँ यो विद्यालय शिक्षा विधेयकले नै यसको एउटा खाका तयार गर्नुपर्छ। कसरी समुदायलाई जोड्ने भन्ने विषयमा पनि विद्यालय शिक्षा विधेयकमा त्यो प्रष्ट हुन आवश्यक छ र हामीले यो अभियानको मार्फत चाहिँ तीन खालका सामुदायिक लगानीको कुरालाई हामीले अगाडि बढाएको छौँ। पहिलो हाम्रो चाहिँ यो अहिले भइरहेका लगानीहरू, जस्तो शिक्षा क्षेत्रमा अहिले पनि 11-12% लगानी, 11% हाराहारी देशको बजेटको लगानी भएको छ। यो सबैभन्दा ठुलो सेक्टर र बजेट भएकोले पनि काहीँ न काहीँ शिक्षामा यतिले पुग्न सक्ने स्थिति छैन र यसलाई बढाउन सक्ने स्थिति, यसलाई धेरै गर्न सक्ने, राज्यको तर्फबाट तत्कालै यसलाई बढाएर 20% जुन प्रतिबद्धता हो त्यहाँ पुर्याउन सक्ने स्थिति देखिँदैन। त्यो भएकोले पनि अहिले भइरहेका लगानीहरूको अनुगमन, मूल्याङ्कन, प्रभावकारिताको विषयमा पनि यो पहिलो हाम्रो यो सामुदायिक लगानीको एजेन्डाले चाहिँ भइरहेका लगानीहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी त्योबाट धेरै लाभ लिन सकिन्छ र त्यसको अनुगमन मूल्याङ्कनको प्रक्रिया, योजना छनौटको प्रक्रियामा सामुदायिक सहभागिता चाहिँ सुनिश्चित गर्नुपर्छ र सामुदायिक सहभागितामै यसको कार्यान्वयन गर्न सकियो भने त्यस्ता कार्ययोजनाहरू, त्यस्ता चाहिँ दिगोपन प्राप्ति हुन्छ र त्यो दिगोपनले अहिले भइरहेको लगानीबाट पनि केही धेरै उपलब्धि गर्न सक्ने ठाउँ हुन्छ। दोस्रो हाम्रो यो सामुदायिक लगानीको पाटोमा चाहिँ नेपाल, हामीलाई थाहा छ, हामीसँग धेरै सामुदायिक सङ्घ संस्थाहरू हुनुहुन्छ र बलियो सामुदायिक सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। हामीसँग सामुदायिक वनको ठुलो संरचना छ, हामीसँग सामुदायिक खानेपानीको संरचनाहरू छ, हामीसँग जलविद्युत योजनाहरूको, सामुदायिक जलविद्युत योजनाहरूको पनि हामीसँग ठुलो संरचना छ र अरू धेरै अन्य नागरिक समाजले चलाएका आमा समूहहरू हुनसक्छ, युवा क्लबहरू हुनसक्छ, बाल क्लबहरू हुनसक्छ, पुस्तकालयहरू हुनसक्छ, जसले विद्यालयलाई शैक्षिक वातावरण बनाउन र विद्यालयका शैक्षिक गतिविधिलाई थप गुणस्तरीय बनाउनको लागि, प्रभावकारी बनाउनको लागि पनि सहयोग गर्न सक्ने सार्वजनिक संस्थाहरू, सामुदायिक सङ्घ संस्थाहरू हामीसँग हुनुहुन्छ। र यस्ता सङ्घ संस्थाहरूसँगको सहकार्यलाई बढाउने र अनिवार्य रूपमा यस्ता सङ्घ संस्थाहरूले चाहिँ आफूसँग उपलब्ध भएका स्रोत साधन चाहिँ विद्यालयको उन्नयनको लागि, प्रगतिको लागि र विकासको लागि खर्च गर्न सक्ने बाटो हामीले शिक्षा ऐनबाटै यसको निर्कुल दिन सक्यौँ, हामीले यस्तो प्रावधान राख्न सक्यौँ भने सामुदायिक सङ्घ संस्थाहरूले, उदाहरणको लागि सामुदायिक वनले आफ्नो स्थानीय तह अन्तर्गत रहेका विभिन्न विद्यालयहरूलाई आवश्यक काठका सामग्रीहरू या काठ उपलब्ध गराउन सक्छ, जसले विद्यालयको भौतिक संरचनादेखि लिएर अति आवश्यक डेस्क, बेन्च, अरू धेरै क्रियाकलापमा पनि यस्ता लगानीहरूले सपोर्ट गर्न सक्छ। यदि हामीले अहिलेको यो विद्यालय शिक्षा विधेयक मार्फत चाहिँ सामुदायिक लगानीलाई बृहत्तर बनाउने, अलिकति फराकिलो बनाउने योजना लिएर आयौँ, नीति लिएर आयौँ भने यसले काहीँ न काहीँ अहिले हाम्रो सामुदायिक शिक्षा क्षेत्रमा जुन लगानी अभाव छ भनेर आएको छौँ, त्यो लगानीको ग्यापलाई चाहिँ घटाउनको लागि यसले भूमिका खेल्न सक्छ र यसले सँगसँगै यस्ता संरचनाहरूको विद्यालयप्रतिको जिम्मेवारी पनि बढेर जान्छ र विद्यालय मार्फत यस्ता सङ्घ संस्थाहरूलाई सहयोग गर्ने सामाजिक भावना हुनसक्छ, वन संरक्षणका कुरा हुनसक्छ, खानेपानीका स्रोतहरू संरक्षणको कुराहरूमा पनि विद्यालयले पारस्परिक रूपमा चाहिँ यो सम्बन्धले सामुदायिक सङ्घ संस्थालाई पनि हित गर्ने देखिन्छ र विद्यालयको संरचनालाई पनि यसले हित गर्ने देखिन्छ। तर यसको लागि चाहिँ अहिले नीतिगत अडचनहरू छन्। सामुदायिक वनले दिन चाहेर पनि सामुदायिक विद्यालयलाई दिन नसक्ने कतिपय त्यो नीतिगत व्यवस्था छ। यसलाई पनि हामीले हेरेर परिमार्जन गरेर सामुदायिक सहकार्यलाई बढाउने गरेको नीतिगत व्यवस्था हुनुपर्छ। तेस्रो, यो हाम्रो सामुदायिक लगानीको पाटोमा चाहिँ शिक्षालाई बजारमा टिक्ने, बजारमा बिक्ने या रोजगारीसँग जोडिने शिक्षा हुनुपर्छ भनेर हामीले बारम्बार भन्दै पनि आएको छौँ र धेरै सरकारवाला पक्षको र विद्यार्थीको पनि रोजगार उन्मुख शिक्षा हुनुपर्छ, सिपमूलक शिक्षा हुनुपर्छ, ताकि भोलि शिक्षा हासिल गरिसकेका मान्छेहरू बजारमा रोजगारीमा जोडिन सकुन् भन्ने जुन उद्देश्य छ। यसले पनि के देखाउँछ भने अहिले हामीले हामीसँग रहेका विभिन्न प्राइभेट इन्टिटीहरू भनौँ या व्यापारिक केन्द्रहरू, व्यापारिक संरचनाहरू जसले गुणस्तरीय शिक्षा खोजिराख्नु भएको छ, सिपयुक्त जनशक्ति उहाँहरूलाई आवश्यक छ भने त्यो जनशक्ति उत्पादन गर्नको लागि पनि काहीँ न काहीँ यस्ता संरचनाहरूलाई पनि शिक्षामा लगानी गर्ने बाटो हामीले खुल्ला गरेर जानुपर्छ। र यसलाई चाहिँ हामीले काहीँ न काहीँ अहिले यो जुन हरेक यस्ता नाफामूलक संस्थाहरूले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत केही लगानी गरिरहेको स्थिति छ, केही प्रतिशत समुदायको लागि छुट्याएको स्थिति छ। त्यसै गरेर शैक्षिक जनशक्ति उपभोग गरे बापत, स्किलफुल जनशक्ति उपभोग गरे बापत चाहिँ उहाँहरूलाई पनि नाफाको केही प्रतिशत प्रगतिशील आधारमा शिक्षामा लगानी गर्न सक्ने स्थानीय तह अन्तर्गत हामीले शैक्षिक कोष निर्माण गरेर त्यस्ता लगानीहरूलाई च्यानलाइज गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसैमा प्रत्येक व्यक्तिले पनि जब कमाउन सक्ने हुन्छ, निःशुल्क शिक्षा हामीले प्राप्त गरिरहेको छौँ भने भोलि कमाउन सक्ने भएका दिन चाहिँ हामीले हाम्रो कमाइको केही प्रतिशत प्रगतिशील आधारमा धेरै कमाउनेले धेरै तिर्ने गरी हामीले यो लगानी गर्न सक्नुपर्छ। यो चाहिँ किन गर्न आवश्यक छ भने शिक्षालाई चाहिँ खालि हामीले राज्यको हो भन्ने बाट बुझ्ने र संविधानमा निःशुल्क भनिसकेपछि समुदायको केही पनि जिम्मेवारी हुँदैन भन्ने हिसाबले हामीले बुझ्यो भने हाम्रो शिक्षा सबै हिसाबले धराशायी बनेर जान्छ। त्यहाँ पढाउने कुराहरूमा पनि समुदायको अपनत्व कम भएर आउँछ। त्यहाँका पाठ्य पुस्तक, पाठ्य सामग्रीदेखि लिएर त्यहाँ पढाउने हरेक विधिमा पनि समुदायको अपनत्व घटेर जान्छ। समुदायलाई लाई आवश्यक समुदायको आफ्ना मौलिक ज्ञानहरूलाई पनि विकास गर्ने कुरालाई यसले चुनौतीको रूपमा विकास गर्छ। त्यस अर्थमा पनि यो सामुदायिक लगानीले खालि लगानी मात्रै अभिवृद्धि गर्ने भन्दा पनि यसले अपनत्व पनि विकास गरेर लिएर जान्छ र सामुदायिक विद्यालयको दिगो स्रोत व्यवस्थापनमा पनि हामीले यसरी सामुदायिक सहकार्यलाई, सामुदायिक साझेदारीलाई अलिकति बढाउन सक्यौँ भने त्यसले योगदान गर्छ। हामीले यो अभियान मार्फत चाहिँ यो यस्तो खालको मोडलमा हामी जानु पर्यो जसले सामुदायिक विद्यालयको संरचना विकास गर्नुपर्छ। अबको संविधानले चाहिँ निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, शिक्षालाई अधिकारको रूपमा प्रत्यायोजन गरेको छ। हामीले कुनै पनि बहाना बनाएर, शुल्कको बहाना बनाएर या शुल्क तिरेका शिक्षा चाहिँ गुणस्तरीय शिक्षा हो भनेर या अङ्ग्रेजी माध्यम देखाएर हामीले जुन यो सामुदायिक लगानीबाट अहिले विद्यालयहरू विमुख भइरहेको छ, तथ्याङ्कले पनि त्यही भनिरहेको छ। 2015मा हामीसँग लगभग 17-18% रहेका निजी र संस्थागत विद्यालयहरू अहिले हामीसँग 22-23% हाराहारीमा पुग्नु भएको छ र उहाँहरूले लगभग अहिले 33%, एक तिहाई विद्यार्थी पढाइराख्नु भएको छ भने यो स्थिति 2015मा भन्दा उहाँहरूले 5-10% विद्यार्थी पनि धेरै पढाइराख्नु भएको छ। यसले के देखाइरहेको छ भने हाम्रो संविधानले चाहिँ सामुदायिक शिक्षाको परिकल्पना गर्छ, शिक्षालाई अधिकारको रूपमा सुनिश्चित गर्छ, तर व्यवहारमा हाम्रो शिक्षाको व्यापारीकरण चाहिँ प्रवर्धन भइरहेको छ समुदायमा र त्यो व्यापारीकरणमा चाहिँ हाम्रो समुदायको अभिभावकको लगानी गएर थुप्रेको छ। काहीँ न काहीँ यो लगानी पनि सामुदायिक विद्यालयमा होस् या निजी विद्यालयमा होस्, त्यो समुदायकै लगानीले त्यस्ता विद्यालयहरूको विकास भइरहेको देखिन्छ। यसले पनि के भन्न सकिन्छ भने अब गर्ने संरचनागत सुधारमा निजी विद्यालयहरूले पनि सहभागी हुन सक्ने ठाउँ चाहिँ उहाँहरूको संरचनादेखि लिएर सबै विकासमा काहीँ न काहीँ अभिभावकको पनि लगानी छ। त्यस अर्थमा पनि संविधानले डिरेक्ट गरे अनुसार, संविधानले भने अनुसार, हाम्रा अरू शिक्षा सम्बन्धी नीति नियम कानुनले भने अनुसारको संरचनागत सुधार गरेर सामुदायिक शिक्षाको संरचनालाई बलियो बनाउने गरी हामीले ऐनमै, विद्यालय विधेयकमै, शिक्षा विधेयकमै हामीले यो प्रावधान राखेर अगाडि जान सकियो भने मात्रै हाम्रो यो हामीले खोजेको, नेपाली समाजले खोजेको अनुसारको नेपाली समाजमा पनि समाजका ज्ञानहरूसँग पनि उसले बुझ्ने, समाजमा जरा गाड्ने र विश्व समुदायमा फैलिन सक्ने, हाँगाबिगालाई विश्वमा फैलाउन सक्ने, आफ्नो ज्ञानको दायरालाई त्यहाँबाट विश्व स्तरमा लिएर जान सक्ने जनशक्ति उत्पादन गर्न सामुदायिक शिक्षाको अवधारणामा हामी जानुको विकल्प छैन। सबैजनालाई यो अभियानमा जोडिनु हुनको लागि पनि अनुरोध गर्दछु र शिक्षा हामी सबैको सरोकारको विषय हो। यदि यो ऐन, नीति, नियम बनिने प्रक्रियामा हामी सक्रिय सहभागी हुँदैनौँ, हाम्रा भोइसहरू, हाम्रा आवाजहरू राख्दैनौँ भने त्यो नीति नियम निर्माणको प्रक्रिया आफैमा लोकतान्त्रिक नबन्न सक्छ र त्यो नीति नियमले नेपाली समाजले खोजेको जुन शैक्षिक संरचनामा सुधार छ, जुन हाम्रो शैक्षिक उपलब्धि निकाल्नुपर्ने हो, त्यो उपलब्धि आउन सकिरहेको छैन। त्यसलाई पनि कायम गर्नको लागि पनि यो सबै कुरामा हामीले काहीँ न काहीँ सामुदायिक लगानी, हाम्रो चासो बढाएर लिएर जानुपर्छ। यो साझा सवाल हो, यो हाम्रो साझा जिम्मेवारीको विषय पनि हो। राज्य भनेको खालि सरकार मात्रै हामीले बुझ्नु हुँदैन, त्यसमा हाम्रा पनि कर्तव्य छन्, हाम्रा पनि जिम्मेवारी छन्। हामीले हाम्रो जिम्मेवारी पुरा गर्ने हो भने सार्वजनिक शिक्षा बिस्तारै बलियो भएर जान सक्छ। आज धराशायी अवस्थामा छ। काहीँ न काहीँ हामीले सोच्ने तरिका, हामीले अभिव्यक्ति राख्ने कुरादेखिमा पनि काहीँ न काहीँ सामुदायिक विद्यालयहरू पछाडि छुटेका छन्। यसलाई पनि हल गरेर लिएर जानको लागि हामीले यो अभियान मार्फत खबरदारी गरिरहेको छौँ, सुसूचित गरिरहेको छौँ युवा साथीहरूलाई, शिक्षा क्षेत्रलाई माया गर्नुहुने, शिक्षा क्षेत्रमा केही गर्न चाहनुहुने साथीहरूलाई पनि जोडिनु हुनको लागि र यसरी नै आवाज उठाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै बिदा हुन्छौँ। हस्, नमस्ते।